आईसीसी टी-20 विश्वकपमा नेपालले आज नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्ने, जितका साथ सुखद सुरुवात गर्ने नेपाली टिमको लक्ष्य, डालसमा समर्थकको साथ पाउने अपेक्षा। संवैधानिक निकायका प्रतिवेदनमाथि सरकारकै बेवास्ता, संसदको प्राथमिकतामै परेन, प्रतिवेदन बनाउनुको औचित्य पुष्टि हुन नसकेको आयोगहरुकै गुनासो। झापाका पाँच खोलाको कटान नियन्त्रण गर्न 6 वर्षअघि थालिएको गुरुयोजनामा जम्मा 37% प्रगति, एक दर्जन बस्तीमा वर्षेनी जोखिम, खेतीयोग्य जमिन पनि बगरमा परिणत। कोलाकाता बन्दरगाह मार्फत हुने नेपालको वैदेशिक व्यापारमा क्रमिक सुधार, नेपाल जोड्ने नयाँ रुट खोजी र पूर्वाधार निर्माणमा अध्ययन आवश्यक। र भारतमा सम्पन्न लोकसभा निर्वाचनको मतगणना सुरु हुँदै आजै रातिसम्म मत परिणाम सार्वजनिक हुने, प्रधानमन्त्री मोदीको एनडीए गठबन्धनले बहुमत ल्याउने प्रक्षेपण। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालले आज नेदरल्यान्ड्ससँग खेल्दै आईसीसी टी-20 विश्वकप 2024मा प्रतिस्पर्धा सुरु गर्दैछ। अमेरिका र वेस्ट इन्डिजमा जारी प्रतियोगिताको सातौं खेल अन्तर्गत नेपालले आज राति 9:15 बजे अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेदरल्यान्ड्सको सामना गर्नेछ। नेपाल जितसहित प्रतियोगिताको सुखद सुरुवात गर्ने लक्ष्यका साथ मैदान उत्रदैछ। समूह डीमा रहेका नेपाल र नेदरल्यान्ड्स दुवै एसोसिएट टोली हुन्। यसअघि 2014मा विश्वकप खेलेको नेपाल दोस्रो पटक प्रतियोगिताका लागि छनौट भएको हो। नेपाल एसिया क्षेत्र छनौटको उपविजेताका रूपमा विश्वकपमा पुगेको हो। डच टोलीले भने विश्वकपसम्म पुग्न क्षेत्रीय छनौट खेल्नु परेको थिएन। अघिल्लो संस्करणको टी-20 विश्वकप खेलेको उसले दक्षिण अफ्रिकालाई पराजित गर्दै शीर्ष 8 भित्र प्रतियोगिता समाप्त गरेपछि ऊ सिधै विश्वकपका लागि योग्य भएको हो। 2010 र 2012 मात्र छनौट हुन नसकेको डच टोलीका लागि यो सातौं विश्वकप हो। आईसीसी टी-20 वरीयतामा नेपाल 17औं र नेदरल्यान्ड्स 15औं स्थानमा छन्। आफ्नो पहिलो अभ्यास खेलमा क्यानाडासँग 63 रनले पराजित नेपालले आज लय समात्नु आवश्यक छ। आज नेपालको ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। कप्तान रोहित पौडेल र कुशल मल्लले राम्रो स्ट्राइक रेटले रन बनाउन सके नेपाल खेलमा हावी हुनेछ। दिपेन्द्र सिंह ऐरी नेपाली टिमका मेरुदण्ड हुन्। आईसीसी टी-20 खेलाडीको अलराउन्डर वरीयतामा 9औं नम्बरमा रहेका दिपेन्द्र म्याच विनर हुन्। अभ्यासका क्रममा घाइते भएका दिपेन्द्र अहिले फिट भइसकेका छन्। गुलसन झा, सोमपाल कामी र करण केसीले ब्याट र बलबाट योगदान दिनुपर्नेछ। ललित राजवंशीको स्पिनसँगै अविनाश बोहराको डेथ बलिङले खेलको नतिजा निर्धारण गर्नेछ। डच टोलीका लागि कप्तान Scott Edwards, Max O'Dowd, Logan van Beek, Wesley Lide, Paul van Meekeren र आर्यन दत्त प्रमुख खेलाडी हुन्। दुई टोली टी-20 विश्वकपमा हालसम्म खेलेका 11 खेलमा नेपाल 5 खेलमा विजयी छ भने 6 खेलमा पराजित भएको छ। आज नेपाललाई नेदरल्यान्डसँगको हेड टु हेड अन्त्य बराबरी गर्ने अवसर पनि छ। ग्रान्ड प्रेरी स्टेडियममा हाल एक मात्र टी-20 अन्तर्राष्ट्रिय खेल भएको छ, जहाँ यस विश्वकपमा घरेलु टोली अमेरिकाले क्यानाडाले प्रस्तुत गरेको 194 रनको लक्ष्य सहजै पूरा गरेको थियो। सोही कारण आजको खेल हाई स्कोरिङ हुन सक्ने अनुमान गरिएको छ। ग्रान्ड प्रेरी स्टेडियममा आसपास आज 10% वर्षाको सम्भावना छ। तापक्रम 24 देखि 33 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। 21 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्नेछ।
संवैधानिक निकायहरूले एक वर्ष लगाएर आफ्नो वार्षिक प्रतिवेदन तयार पार्छ, तर ती प्रतिवेदनहरूमाथि कुनै किसिमको छलफल हुँदैन र ती प्रतिवेदनहरू दराजमा थन्क्याएर राखिन्छ। ती प्रतिवेदनहरूमाथि न संसदमा कुनै छलफल हुन्छ, न संसदीय समितिहरूले नै कुनै चासो दिएको देखिन्छ। हरेक संवैधानिक निकायले आफूले गरेका कामको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने र राष्ट्रपतिले प्रधानमन्त्रीलाई हस्तान्तरण गरेपछि संसदमा पेश गर्ने संवैधानिक व्यवस्था छ। तर संवैधानिक आयोगले बुझाएका वार्षिक प्रतिवेदन संसदको कार्यसूची मात्रै बन्ने गरेका छन्। यी प्रतिवेदनमाथि न सदनमा गम्भीर छलफल हुन्छ, न संसदीय समितिहरूले चासो नै दिएका छन्। यसले वर्ष दिन लगाएर बनाएका प्रतिवेदनको औचित्य पुष्टि हुन नसकेको संवैधानिक आयोगहरूकै गुनासो छ।
संविधानको धारा 294 मा संवैधानिक निकायहरूले आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने र राष्ट्रपतिले प्रधानमन्त्रीलाई हस्तान्तरण गरेपछि छलफलका लागि संसदमा पेश गर्ने व्यवस्था छ। प्रधानमन्त्रीले संसदमा पेश गरेपछि यस्ता प्रतिवेदनमाथि विषयगत समितिमा छलफल हुनुपर्छ। संसद नियमावलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र निर्वाचन आयोग राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र पर्छन्। त्यसैगरी महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग महिला तथा सामाजिक मामिला समितिको क्षेत्राधिकारभित्र पर्छ। त्यस्तै महालेखा परीक्षकको कार्यालय सार्वजनिक लेखा समिति, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग, अर्थ समिति र राष्ट्रिय मानवाधिकार आयोग कानुन न्याय तथा मानवाधिकार समितिको क्षेत्राधिकारमा पर्छन्। संसदको यो कार्यकालमै मानवाधिकार आयोग, अख्तियार, लोकसेवा, राष्ट्रिय समावेशी, राष्ट्रिय प्राकृतिक वित्त र आदिवासी जनजाति आयोगका प्रतिवेदन संसदमा पेश भइसकेका छन्। तर महालेखा परीक्षकको बाहेक अरू प्रतिवेदन संसदीय समितिहरूको प्राथमिकतामै परेका छैनन्।
छलफल गर्ने भनेर हाम्रो कार्यसूचीमा हामीले राखेका छौँ र अहिले यो बिचमा चाहिँ हामीले अलिक विधेयकमा बढी काम गरेको कारणले गर्दाखेरि यो कामहरू हामीले गर्न भ्याएनौँ। विशेष त त्यो विधेयकलाई नै हामीले बढी फोकस गरिरहेका थियौँ।
आयोगका प्रतिवेदनमाथि संसदीय समितिहरूले छलफल मात्रै होइन, मानवाधिकार आयोग बाहेक अन्य संवैधानिक आयोगका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी निर्देशन समेत दिन सक्छन्। तर ती प्रतिवेदन अध्ययन गरी छलफल गर्नुको सट्टा संवैधानिक पदाधिकारीलाई बोलाएर अनावश्यक बहस गर्ने र निर्देशन दिने गरेका छन्। समिति सभापतिहरू भने विधेयक लगायतका अन्य विषयमा केन्द्रित हुनुपर्दा आयोगका प्रतिवेदनमाथि छलफल गर्न नभ्याएको जवाफ दिन्छन्।
संवैधानिक आयोगको प्रतिवेदनहरू चाहिँ उहाँहरू ल्याएर बुझाउनु भएको छ, छलफल चाहिँ हामी गरिसकेको अवस्था छैन। अब हामीले अस्तिदेखि चाहिराखेको छौँ कि उहाँहरूले बोलाएर यो प्रतिवेदनबाट सचिवलाई हामी अध्ययन गरेर र आफै पनि अध्ययन गरिराखेको छौँ र अध्ययन गरेर यसलाई बोलाएर अनि छलफल गर्ने, त्यसमा लागेका विषयवस्तुहरू के के छ, के के विगतको दिनमा काम भयो र के के समस्याहरू भयो र के के चुनौतीहरू देखियो, ती सबै विषयवस्तुहरूमा हामीले आफ्नो पनि डिपली अध्ययन गरेर अनि बोलायो भने अलिकति प्रभावकारी हुन्छ।
कानुन अनुसार देश चल्ने र संविधान अनुसार मुलुक चल्ने पद्धति यहाँ छौँ, यही अनुसार जान्छौँ र संवैधानिक आयोग पनि कानुन अनुसार र संविधान अनुसार चलोस् भन्ने छ। उहाँहरूका प्रतिवेदन अझ व्यापक रूपमा छलफल गरेर अगाडि बढाउँछौँ।
संसदको अघिल्लो कार्यकालमा पनि संवैधानिक आयोगका प्रतिवेदनमाथि गम्भीर रूपमा छलफल गरिएन। कति आयोगले त आफ्ना प्रतिवेदनमाथि छलफल गरिदिन आग्रह नै गरेका छन्। यसले हाम्रा संवैधानिक निकायले गरेका कामबारे जानकारी पाउनबाट आम नागरिक वञ्चित त भए नै संवैधानिक निकायहरू पनि आफ्ना प्रतिवेदनको औचित्य नभएको निष्कर्षमा पुग्ने गरेका छन्।
यसको औचित्य चाहिँ पुष्टि नहुँदाखेरि चाहिँ हैन त्यो जाँगर चाहिँ अलिकति कम पक्कै अवश्य हुन्छ। जस्तो संसदले हामीलाई हैन यो कुराहरू तपाईहरुको प्रतिवेदनमा पुगेन, तपाईहरु यसरी अगाडि बढ्नु पर्थ्यो भनेर हामीलाई सुझावहरू दिएको थियो भने हाम्रा वार्षिक प्रतिवेदनहरू अझ बढी सुधार हुँदै जान्थे। यदि हाम्रा प्रतिवेदनमा त्यहाँ कमी कमजोरी नै रहेका छन् भने त्यो त कन्टिन्यू दोहोरिने भयो नि त।
संवैधानिक निकायका प्रतिवेदनमाथि छलफल गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सरकार र संसदले बेवास्ता गरिरहेका छन्। यसबाट के बुझ्न सकिन्छ भने हाम्रा संवैधानिक आयोग चुस्त दुरुस्त हुन् भन्नेमा न त सरकार चाहन्छ न त संसद। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।
हाम्रो संविधानले विभेदरहित समाजको परिकल्पना गरेको छ अनि जातका आधारमा हुने सबै प्रकारको विभेद दण्डनीय हुने कानुन छ। तर संविधान र शासन व्यवस्थामा भएको यो प्रावधान वर्ण व्यवस्थामा आधारित हाम्रो सामाजिक संरचनाले अझै पनि आत्मसात गर्न सकेको छैन। अझैसम्म पनि सहरदेखि गाउँसम्मै अनि मधेसदेखि कर्णालीसम्मै दलित समुदायले विभेद सहेर बाँच्नु परेको छ। हाम्रा बारा सहकर्मी रमेश ठाकुर र सुर्खेत सहकर्मी कमल पन्तले पठाएको यो रिपोर्ट हेरौँ।
जातीय रूपमा हुने विभेद र छुवाछुत अहिले पनि मधेस प्रदेशमा देख्न सकिन्छ। मधेसमा कथित उपल्लो जातिले दलितहरूमाथि जातीय रूपमा विभेद र छुवाछुत लगायत आर्थिक र सामाजिक रूपमा शोषण पनि गरेको पाइन्छ।
सरकार कहलक प्रमोशन होई, कुछ न हो सकता, गरीब गरीबे रह गइल बा। जाइले त गांव घर में अलग अलग बैठावला, कुछ कुर्सी उर्सी पर कुछ ना कही त गरीब बा त भुइयाँ में बैठावला। सरकार त कहलक जे एके ठाई सब गोटा बैठ के अपन प्रचलन कर, का करल जाओ? तब गरीब आदमी गरीबे लेखा न रहल जाओ। दुनिया संसार में सब टाउन में जाइले त कुर्सी पर बैठ के त होटल उटल में त खाना खाइले, आ देहात में बा, देहात में छुआछूत सब त मानेला हजुर, ये लेखा से नहीं के हो।
देशमा आएको परिवर्तनसँगै आएको गणतन्त्र र लोकतन्त्रले जातीय विभेद र छुवाछुत अन्त्य गर्न संविधानमै उल्लेख गरे पनि व्यवहारमा त्यो लागू हुन सकेको देखिँदैन।
संविधानमा त जातीय छुवाछुतको विभेद हटाएको छ पूर्ण रूपमा, तर अहिले पनि न्यून रूपमा हाम्रो गाउँघरमा अझ पनि कायम छ, यो पूर्ण रूपेण सकिएको छैन। यसको लागि अब हरेक क्षेत्रबाट चाहिँ नै यसमा प्रयास चाहिँ हुन जरुरी देख्छु म।
कानुन नै बनाएर नेपालमा छुवाछुत र जातीय विभेदलाई दण्डनीय बनाइएको तथा देशलाई नै छुवाछुत मुक्त घोषणा गरिएको भए पनि व्यवहारमा भने जातीय विभेद कायमै रहेको छ।
संविधानमा राज्यले चाहिँ दलितका हक अधिकार र दलितका चाहिँ मुद्दाहरूका विषयमा चाहिँ सुनिश्चितता चाहिँ गरेको छ। केही हदसम्म ती मुद्दाहरूलाई कार्यान्वयनको पाटोमा पनि अगाडि बढिरहेको अवस्था छ। राज्यले त्यो काम गरिरहेको छ। र मुख्य कुरा के हो भने जुन तरिकाले चाहिँ संविधान अनुरूप चाहिँ दलितका हक अधिकारका विषयमा चाहिँ सुनिश्चितता गरिएको छ, त्यो अनुरूप कार्यान्वयनको अवस्था चाहिँ अलिक कमजोर छ। अझ कर्णालीका दूरदराजका गाउँमा बढी चाहिँ जातीय विभेदका चाहिँ घटनाहरू भइरहेका छन्, जसको ज्वलन्त उदाहरण आजभन्दा 4 वर्ष अगाडि रुकुम पश्चिममा भएको नवराज विकहरूको हत्यालाई पनि लिन सकिन्छ। त्यस्तै मनासार्की, सेतेदमाई जस्ता कर्णालीमा थुप्रै मान्छेहरूको जातीय विभेदकै कारण चाहिँ हत्या भइरहेको छ।
छोको पानीहरू खाइरहेछौँ, एउटै टेबलमा बसेर नास्ता खाछौँ, हामीले गरेको छैनौँ भन्नेमा त छ। अझै पनि कतिपयले विभेद सहिरहनु भएको छ, किन नसहने? अहिले पनि कतिपय हाम्रा दाजुभाइहरू मारिनु भएको छ, अहिले पनि हाम्रो दाजुभाइ बिना कसुरमा जेल सजाय भोग्नु परेको छ। जातीय विभेद अझै पनि एकदमै छ।
जातीय विभेद र छुवाछुत विरुद्धको ऐन आएको एक दशक भइसक्दा पनि त्यसका आधारमा थोरै दोषीहरू मात्र दण्डित हुन सकेका छन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, छुवाछुत दण्डनीय अपराध भए पनि व्यवहारमा अझै किन हट्न नसकेको होला?
जनचेतनाको कमीले गर्दा चाहिँ जातीय विभेदको अन्त्य नभएको हो।
सरकारले पनि यसलाई ध्यान नदिएको कारणले
अहिले चाहिँ जातीय छुवाछुत मलाई त्यति छ जस्तो लाग्दैन।
सरकार र सम्बन्धित निकायले जनचेतना फैलाउनु पर्छ, अनि मात्रै छुवाछुत बन्द हुन्छ।
सँगै बसेर खान्छौँ, सँगै हिँड्छौँ भन्ने हुन्छ, जो पढ लेखेको हामी व्यक्तित्वबाट हुन्छ नि कुराहरू हो, उहाँहरूले नै अन्त्य गर्नुपर्छ के।
सबै मान्छे समानै हो भनेर बुझाउन जरुरी छ।
भर्खरकाहरूले यो छुवाछुत प्रथा हटाउँ भने पनि त्यो बुढापाकाहरूले चाहिँ उनीहरूले चलिआएको चलन, चलाइल्याएको चलन चाहिँ अहिले नै चाहिँ हटाउन नमानेको कारणले गर्दाखेरि
कानुन एकातिर रह्यो, व्यवहार एकातिर रह्यो र मान्छेको हिजोको सोच एकैचोटि निरुल हुन नसकेको कारणले
हामी दलित नै एकजुट हुन सकेका छैनौँ।
पहिला कुरा राज्यको कमजोरी हो, दोस्रो कुरा भनेको पितृ शताब्दीको कारणले गर्दाखेरि यो छुवाछुतको भेदभाव भएको।
जुन मानसिकता छ नि त्यो मानसिकता नै चेन्ज भएको छैन के।
कानुनको एउटा जुन उपहास गर्ने परिपाटी अथवा भने कानुन मिच्ने परिपाटी छ, त्यसले गर्दा पनि नमिचिएको होला एउटा कुरा हुनसक्छ। अर्को कुरा भनेको चेतनाको अभाव।
प्रत्येक मान्छेले आफूभित्रको चेतनामा चेन्ज गर्न जरुरी छ।
दलितमा पनि हुनुहुन्छ, विभिन्न जातिका हुनुहुन्छ, आफ्नैमा पनि त्यो छुवाछुत छ।
72 सालमा छुवाछुत विरुद्धका लागि बनेको कानुनलाई कार्यान्वयन गर्नुपर्छ।
संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सकिँदैछ, तर बजेटमाथिको छलफलमा सांसदहरूले भने खासै रुचि देखाएका छैनन्। अर्थमन्त्री वर्षमान पुन बजेटमाथि हुने टिप्पणी टिप्न डायरी नै लिएर बैठकमा बसिरहँदा सांसदहरूमा भने सुन्ने धैर्यता समेत देखिँदैन। सांसदहरूले दिएका सुझावका आधारमा बजेट संशोधन नगरिने भएकाले पनि हाजिर गर्ने र निस्कने परिपाटीले छलफलको औचित्यमाथि भने प्रश्न उठेको छ।
सोमबार प्रतिनिधि सभामा बजेटमाथिको छलफल सुरु भएको दोस्रो दिन हो, तर सांसदहरूको उपस्थिति भने न्यून देखिन्थ्यो। रोस्टममा पुगेर सांसदहरूले पालै पालो बोलिरहँदा पनि सुन्नेको संख्या थोरै थियो।
तर हाजिरमा भने सांसदहरूको संख्या उल्लेख्य देखिएको छ। प्रतिनिधि सभामा विद्युतीय र पेपर दुवैतर्फ हाजिर हुन्छ, जसमा विद्युतीयतर्फ 210 र पेपरमा 203 जनाको हाजिर छ। दुई मध्ये एकमा मात्रै हाजिर गर्नेको संख्या हेर्ने हो भने 210 भन्दा बढी सांसद बैठकमा पुगेको देखिन्छ। अझ सभामुख, उपसभामुख, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेताले त आफ्नो कार्यकक्षमै हाजिर गर्छन्, तर बैठकभित्र भने उपस्थिति न्यून देखियो।
पर्यटन र यो उद्यमशीलता, यसमा उहाँले यो बजेट पर्छ।
यसले बजेटमाथिको छलफललाई महत्त्व नदिएको पुष्टि हुन्छ।
त्यसमध्येमा 53%सँग 0.5% भन्दा कम जमिन छ, हेक्टर जमिन।
सत्तारूढ दलका सांसद भने यसलाई सामान्य रूपमा लिन्छन्।
सांसदहरूले फलो गरिरहेका हुन्छन्, कसले के बोल्यो, कहाँ के बोल्यो भन्ने कुरालाई उनीहरूले फलो गरिरहेका हुन्छन्। तर कतिपय अवस्थामा संसदभित्रै तर अरू कोठाहरूबाट पनि त्यो हाम्रोमा टिभीबाट हेर्ने बन्दोबस्त छ नि, त्यो म्यानेज भएको हुँदाखेरि त्यहाँबाट पनि हेर्छन्। त्यसैले त्यसलाई अनुपस्थित भएको त्यहाँ ध्यान नदिएको भन्न मिल्दैन। तर पनि हामी सांसदहरूले आफ्नो मूल ध्यान चाहिँ संसदमै लगाउनुपर्छ, त्यसमा अन्यथा सोच्ने।
बजेटमाथिको छलफललाई सांसदहरूले नै यति हल्का रूपमा लिनुले प्रक्रिया पुर्याउनका लागि मात्र यो व्यवस्था गरिएको जस्तो देखिन्छ। तर सदनमा बोल्ने विपक्षीहरूले आलोचना मात्रै गरेका हुँदैनन्, स्रोत व्यवस्थापनका विषयमा सुझाव पनि दिएका हुन्छन्।
गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपणमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण।
सत्तारूढ दलका सांसदहरूले पनि बजेटमाथि समर्थन मात्र गर्दैनन्, आलोचना पनि गर्छन्, जसले सरकारलाई सोच्न बाध्य गराउँछ।
सम्भाव्यता अध्ययन नहुनु र पूर्व तयारीको अभाव जुन योजना छनौटमा नै देखिन्छ। कार्यक्रम र बजेट लेखिदिएर घोषणा गरे पुग्छ भन्ने सोच हामीसँग विद्यमान छ। राजस्व उठाउन सकिन्छ भनेर बजेट विनियोजन गरिन्छ, तर राजस्व उठेन भने कार्यान्वयन गर्न सकिन भनेर सरकार सजिलै उम्किने अवस्था छ, उत्तरदायित्वबाट पन्छिने अवस्था छ।
2081देखि 2091को दशकलाई उत्पादनको दशक भनेर घोषणा गर्ने कुरा नै नेपालको लागि एउटा सबभन्दा राम्रो र महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
कतिपय सांसदहरूले बजेटको व्यावहारिकतामाथि पनि प्रश्न उठाएका छन्।
चाहिँ 2%बाट 6% जुन हाम्रो कुल गृहस्थ के अरे जिडिपी बढ्ने भनेको छ, त्यो चाहिँ इम्पोसिबल हो, त्यो महत्त्वाकांक्षी हो, यो हुनै नसक्ने कुरा चाहिँ बजेटमा राखिएको छ। त्यसकारण बजेट भनेको यथार्थपरक हुनुपर्छ।
बजेटमाथि आएका सुझाव र आलोचना सरकारको प्रतिनिधि अर्थमन्त्रीले त सुनेका छन्, तर आफ्ना वा अन्य दलका सांसदले बोलेको विषय सुन्नुपर्छ भन्ने चेत सांसदमा अझै देखिएको छैन, जसले अधिकांश संसदमा हाजिर गर्न पुग्ने र फर्कने सोच रहेको देखिन्छ। अहिले सांसदहरूले गरेका टिप्पणीमा अर्थमन्त्रीले जवाफ दिए पनि बजेटमा समेटिँदैनन्, जसले गर्दा यो छलफल प्रक्रिया पुर्याउनका लागि मात्रै गरिरहेको जस्तो मात्रै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
नेपालका संघीय मन्त्रालयदेखि हरेक तहका सरकारी निकायसम्म वर्षेनी बेरुजु बढ्दै गएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले 6 खर्ब 69 अर्ब 86 करोड 39 लाख बेरुजु रहेको औल्याएको छ, जसको 55% अर्थात् 25 अर्ब 47 करोड रुपियाँको बेरुजु त अर्थ मन्त्रालयको मात्रै छ। अधिकांश बन्द भइसकेका वा अस्तित्वमा नरहेका संस्थानको असुल वर्षौंदेखि नगरिँदा सावा ब्याजका कारण अर्थ मन्त्रालयको बेरुजु अत्यधिक भएको छ भने अर्कोतिर धेरै बजेट जाने विकासे मन्त्रालयहरूमा पनि बेरुजु थपिएको थपिएछ।
Raghupati jute mills, Biratnagar jute mills लगायत निजीकरण गरिएका संस्थानको मात्रै 2 अर्ब 90 करोड 49 लाख रुपैयाँ असुल गर्न बाँकी छ। निजीकरण ऐन बमोजिम निजीकरण भई हाल बन्द रहेका हिमाल सिमेन्ट, कृषि औजार कारखाना, हेटौडा कपडा उद्योग लगायत 8वटा संस्थानको 2 अर्ब 99 करोड 73 लाख बेरुजु बक्यौदा रहेकै वर्षौं भइसकेको छ। त्यसमा पनि अस्तित्वमै नरहेका 39वटा संस्थानहरूको ऋणको सावा तथा ब्याज नै 1 अर्ब 81 करोड 24 लाख रुपैयाँ असुल गर्नुपर्नेछ। यी सबै सरकारको दायित्व हो।
त्यो त नेपाल सरकारको भयो अन्ततोगत। अब त्यसमा भनौँ न नेपाल सरकार लगायत यता सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थानको हो, सम्बन्धित संस्थानको संस्थान प्रमुखको हो, त्यो लिक्विडेसनमा पठाउने, त्यसको असुल उपर गर्ने। र अब विगतमा महालेखा नियन्त्रण कार्यालय अर्थ मन्त्रालय थियो भने अहिले ऋण व्यवस्थापन जुन कार्यालय छ, जुन सरकारी हो त्यो निकाय अब उसैले जिम्मेवारी लिनु पर्यो।
निर्माण व्यवसायीहरूले समयमा पुरा नगरेका आयोजनाका ठेक्का सम्झौता रद्द गरिए पनि असुलीमा व्यवस्था गरिँदा बेरुजु बढेका छन्।
निर्माण व्यवसायको तर्फबाट चाहिँ नि बारम्बार ठेक्काको म्याद थप्ने, समयमा दिएको कामहरू नगर्ने, सार्वजनिक भएको खरिद कानुनले चाहिँ काम नगरेका अवस्था छ। र यो हुनुमा चाहिँ एउटा फेरि के भने सार्वजनिक खरिद कार्यालय भनौँ अथवा भौतिक योजना मन्त्रालयको मात्र तजबिज नभई चाहिँ राजनैतिक तहबाट जुन उपल्लो जुन कार्यकारी तहबाटै चाहिँ यस्तो ठेक्कामा चासो लिएर उहाँहरूले चाहिँ म्याद थपिदिँदा सार्वजनिक खरिद कानुनै प्रभावित भएर गएको छ। त्यसले गर्दा नै यो समस्या विकराल बन्या हो।
लेखा परीक्षण गर्दा प्रचलित कानुन बमोजिम रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी ठहर्याइएको कारोबार नै बेरुजु हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सरकारको बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड 39 लाख पुगेको छ। बक्यौता फर्च्यौट नगरिँदा अघिल्लो वर्षका तुलनामा यस वर्ष 14% बेरुजु बढेको छ। सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड, भौतिक पूर्वाधार मन्त्रालयको 12 अर्ब 9 करोड, सञ्चार मन्त्रालयको 3 अर्ब 12 करोड तथा ऊर्जा मन्त्रालयको 1 अर्ब 1 करोड बेरुजु देखिएको छ। बेरुजु रकममध्ये करिब 1/4 अर्थात् 23 अर्ब 40 करोड रुपैयाँ बेरुजु असुल उपर गर्नुपर्ने खालको छ। त्यस्तै 65 अर्ब रुपैयाँ बेरुजु भने हिसाब मिलान गर्नुपर्ने खालको छ।
त्रिभुवन विश्वविद्यालयको बल्खु स्थित जग्गा कब्जामा लिएर 4 वर्षदेखि टाटा सुमो पार्किङ सञ्चालन गर्दै आएको व्यापारिक समूहले जग्गा खाली गरेको छ। त्रिवीको बल्खु स्थित झन्डै 3 रोपनी जग्गामा व्यापारिक समूहले 2077 सालदेखि अनधिकृत रूपमा कब्जा गर्दै पार्किङ सञ्चालन गर्दै आएको थियो। अहिले चौतर्फी दबाव र सरकारले समेत छानबिन समिति बनाएर काम अघि बढाएपछि उक्त समूह जग्गा खाली गर्न बाध्य भएको हो। बल्खुको यो सहित किर्तिपुरमा त्रिवीको 2000 रोपनी जग्गा विभिन्न व्यक्ति तथा समूहले कब्जा गर्दै आएका छन्।
त्रिभुवन विश्वविद्यालयको करिब करिब 3 रोपनी भन्दा बढी यो जग्गामा एक व्यापारिक समूहले कब्जा जमाएको थियो। 2077 सालदेखि उक्त समूहले सुमो पार्क सञ्चालन गरिरहेको थियो। त्रिभुवन विश्वविद्यालयले जग्गा छाड्न पटक पटक ताकेता गरे पनि उसले आनाकानी गरिरहेको थियो। अन्तत त्रिभुवन विश्वविद्यालयले एक महिनाको अवधि दिएर जग्गा छाड्न पत्राचार गरेपछि अहिले भने त्यो समूह जग्गा छाड्न तयार भएको छ। सोमबारदेखि जग्गा फिर्ता गरेको जानकारी दिएको रजिस्ट्रार कार्यालयले जनाएको छ।
हामीले बारम्बार उहाँलाई चाहिँ त्यो हट्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका थियौँ। त्यसको बावजुद पनि उहाँहरू बसिराख्नु भएको थियो। तर अहिले आएर अहिलेको माहौलमा चाहिँ उहाँहरूले हामीलाई अब चाहिँ हामीले यहाँबाट छोड्यौँ भनेर हिजो जानकारी गराउनु भएको छ।
सोमबार हामी पुग्दा यो जमिन खाली प्राय देखियो। केहीले भने थाहा नपाएकाले गाडी पार्क गरेका थिए। पहिला यो स्थानमा सुमोहरू भरिभरा हुन्थे, अहिले हटाउन सुरु गरेसँगै केही सुमोहरू मात्रै बाँकी छन्। अबको केही दिनमा यो स्थान पूर्ण रूपमा खाली हुनेछ र त्रिभुवन विश्वविद्यालयले यहाँ घेरबार गर्न सुरु गर्नेछ। त्रिवीको यही जग्गामा त्रिवी प्राध्यापक सङ्घको भवन बनेको थियो, जसलाई 2064मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको थियो। तर प्राध्यापक सङ्घले 2077 भदौमा मासिक 2,10,000 रुपैयाँ भाडा आउने गरी एउटा व्यापारिक समूहलाई जिम्मा लगायो। बल्खु हेटौडा रुटमा चल्ने सुमो गाडीको रात्रि र दिवाकालीन पार्किङ गरेर यो समूहले मासिक 2000 शुल्क उठाउँदै आएको थियो। सङ्घलाई कार्यालय चलाउन दिएको जग्गा भाडामा दिएको भन्दै आलोचना भएपछि त्रिवी कार्यकारी परिषदले सम्झौता रद्द गर्न प्राध्यापक सङ्घलाई निर्देशन पनि दियो। 2077 पुस 29मा सङ्घले सम्झौता रद्द गरेको थियो। त्यसविरुद्ध यो समूह जिल्ला अदालत हुँदै उच्च अदालतसम्म पुगेको थियो। दुवै अदालतले त्रिवीको स्वामित्वमा रहेको जग्गा प्राध्यापक सङ्घले भाडामा दिन नमिल्ने ठहर गरेको थियो। अदालतको आदेश पश्चात त्रिवीले जग्गा खाली गर्न खोज्दा उक्त समूह भौतिक आक्रमणमै उत्रिएको थियो। त्रिवी रजिस्ट्रार कार्यालयले प्रशासनलाई समेत गुहार्यो, तर प्रहरी प्रशासनको असहयोगका कारण जग्गा फिर्ता हुन सकेन। आइतबारसम्म पार्किङ चलाइरहेको यो समूहले हालसम्म भाडा बापत 14 लाख रुपियाँ मात्र बुझाएको छ। अहिले यो जग्गामा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको सेवा विस्तार गर्न अति विशिष्ट सेवा अस्पताल बनाउने प्रस्तावसहित पर्खा लगाउने काम चलिरहेको छ। सुमो पार्क जस्तै त्रिभुवन विश्वविद्यालयको जग्गामा 18वटा संस्थाले वर्षौंदेखि रजाई गरिरहेका छन्। त्यो जग्गा फिर्ताका लागि नेपाल सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि समाचारमा स्वागत छ। काठमाडौँको न्यू रोड क्षेत्रको सडक पेटी विस्तार गर्ने र गर्न नहुने विषयले राजनीतिक विवाद र क्षेत्राधिकारको बहस निम्ति आएको छ। काठमाडौँ महानगरपालिकाले पेटी विस्तार गर्न भत्काएको सडक पुरेर सडक डिभिजन कार्यालयले कालोपत्र गरेपछि महानगर प्रमुख बालेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीच पनि आरोप प्रत्यारोप चर्किएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र बढाउन भन्दै खनेको पिच डिभिजन सडक कार्यालयले कालोपत्र गरेको हो। यसले महानगर नेतृत्व र स्थानीय बीच विवाद त उब्जेको छ नै। महानगर प्रमुख शाहले आफूलाई काम गर्न एमाले अध्यक्ष ओलीले रोकेको संकेत गर्दै आक्रोश पोख्नु भएको छ। प्रमुख शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउन चेतावनी दिनुभएको हो।
10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद।
नामै किटेर गिरिबन्धु जग्गा प्रकरणमा समयमै पीडितको बैना फिर्ता गर्न चेतावनी दिँदै प्रमुख शाहले कोही नयाँ आएर फाइल पल्टाउन सक्ने समेत चेतावनी दिएपछि एमाले अध्यक्ष ओलीले पनि आक्रोश पोख्नुभयो। गिरिबन्धु जग्गा प्रकरणमा काठमाडौँ महानगर प्रमुख शाहको अभिव्यक्तिबारे प्रश्न गर्दा आक्रोशित देखिनुभएका ओलीले त्यसबारे बालेनलाई नै सोध्न भन्नुभयो।
एकदम आइरहेछ।
न्यू रोडको सडक खन्ने र पुर्ने घटनाले स्थानीय तह र सङ्घीय सरकारबीच क्षेत्राधिकारको विषय भने सतहमै आएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई किन चुनौती दिनुभएको होला? ए आक्रोशको अभिव्यक्ति, बी ओलीमाथि दबाव र सी चर्चामा आउने मेलो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खोला नदी कटानले जोखिममा परेका बस्ती जोगाउन संघीय सरकारले 6 वर्ष अघि झापाका लागि बनाएको गुरुयोजना कागजमै सीमित छ। झापा हुँदै बग्ने 5वटा खोलामा 303 किलोमिटर तटबन्ध निर्माण गर्ने गरी सरकारले आर्थिक वर्ष 2075-76 मा तयार पारेको गुरुयोजना अनुसार अहिलेसम्म मुस्किलले 37% मात्र काम भएको छ। तटबन्ध नबन्दा खोला आसपासका करिब एक दर्जन बस्ती वर्षेनी धरापमा पर्दै गएका छन् भने हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भएको छ।
जब आकाश गर्जन थाल्छ, झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 मा पर्ने भाकुरमारीका बासिन्दाको भोक निन्द्रा हराउँछ। बर्खामा उर्लेर आउने कन्काईको भेल बस्तीतिर सोझिँदा यो बस्तीका बासिन्दा डरै डरमा हुन्छन्।
उनीहरूका अनुसार गौरीगञ्जको यो 2 नम्बर ओडामा मात्र अहिलेसम्म 600 बिघाभन्दा बढी उर्वर जमिन यसरी बगरमा परिणत भएको छ। त्यसैले यहाँका बासिन्दाले भोकको सामना गर्नुपर्ने अवस्था छ।
जग्गा त 3 बिघासम्म काटिसकेको छु, मेरो बाउको नाममा जग्गा 4 बिघामा 1 बिघा बचेको छु। त्यो नदीको कहिले उठ्छ कहिले फेरि कटाइहाल्छ।
यो बाँध पनि ठ्याक्कै गाउँको अगाडि लगेर छोडिएको छ। हामीले पहल पनि गऱ्यौँ, तर बजेट नभएको कारणले उहाँहरूले सक्नु भएन भन्ने जवाब आयो। तर यही अवस्थामा छोड्ने हो भने यो गाउँ चाहिँ यसपालि बच्छ भन्ने सम्भावना चाहिँ बहुत कम छ।
2-3 पुस्तादेखि नै दुःख भोगिरहेको छु, तर गर्नु के, अब सरकारसँग हामीहरू उजुरी बाजुरी केही चढाएको छैन, सदा सिधा मान्छे, दुःख चाहिँ पुगिरहेको छु।
गौरीगञ्जकै रङ्गिया थान, शिव सतासीको भेलामुनि, झापा गाउँपालिकाको मिलन बस्ती जस्ता गाउँको अवस्था पनि भाकुरमारीको भन्दा फरक छैन। नदी कटानबाट प्रभावित बस्ती जोगाउन जनताको तटबन्ध कार्यक्रम लागू छ। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2075-76 मा 17 अर्बको परियोजना स्वीकृत गरी गुरु योजना समेत बनेको छ। सो परियोजनाले झापा हुँदै बग्ने कन्काई, रतुवामाई, बिरिङ र कमल खोलाका साथै मेची नदीमा 303 किलोमिटर तटबन्ध निर्माण गर्ने लक्ष्य लिएको छ। तर हालसम्म 117.42 किलोमिटर मात्रै तटबन्ध बनेको छ। पछिल्ला 2 वर्ष यता सङ्घीय सरकारले वार्षिक 8 करोड हाराहारीमा मात्र बजेट विनियोजन गर्दा लक्ष्य अनुसार कामले झनै गति लिन सकेको छैन।
8 करोड जति छुट्याएको छ अरे, पोहोर पनि त्यस्तै 8 करोड जस्तो छुट्याएको थियो भनेपछि त प्राथमिकता नपारेकै जस्तो देखियो होइन। काम त थुप्रै देखिन्छ अनि तर बजेटको हिसाबले चाहिँ यो 2 वर्षदेखि चाहिँ प्राथमिकतामा त्यस्तो पारेको देखिँदैन। नेपाल सरकारले छुट्याएको बजेटमा त ठ्याम्मै नै छैन।
सरकारले वर्षेनी बजेट घटाउँदै लाँदा झापामा तटबन्ध निर्माणको काम अलपत्र परेको छ, जसका कारण नदी कटान र डुबानको जोखिममा परेका बासिन्दा बर्खा लाग्नै आँट्दा फेरि डरै डरमा बाँच्नुपर्ने बाध्यतामा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, गौरीगञ्ज, झापा।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
कोरोना महामारीका कारण थलिएको नेपालको वैदेशिक व्यापारमा क्रमशः सुधारको संकेत देखिएको छ। भारतको कोलकाता बन्दरगाह हुँदै नेपालका लागि तेस्रो मुलुकबाट हुने आयातसँगै निर्यातमा पनि बढोत्तरी हुन थालेको छ। कोलकाता बन्दरगाह कार्यालयले पनि विगतको तुलनामा आफ्नो काममा सुधार ल्याएको छ। तर नेपाललाई भारतले प्रयोग गर्न दिएका रुट भने पुराना भएकाले नयाँ बाटोको खोजी गर्नुपर्ने देखिएको छ।
नेपालका लागि तेस्रो मुलुकबाट आयात हुने सामानको 2/3 हिस्सा कोलकाता स्थित श्यामा प्रसाद मुखर्जी बन्दरगाहबाट हुने गरेको छ। भारतीय आर्थिक वर्ष 2023-24 अर्थात् 2023 को अप्रिलदेखि 2024 को मार्चसम्ममा नेपालका लागि तेस्रो मुलुकबाट कोलकाता बन्दरगाह भएर 49,551 कन्टेनर सामान आएको छ। अघिल्लो आर्थिक वर्षमा 50,881 कन्टेनर सामान यो बन्दरगाहबाट भित्रिएको थियो। वीरगञ्जबाट सबैभन्दा नजिकको समुद्री पहुँच कोलकाता नै हो। तेस्रो मुलुकसँग हुने आयात र निर्यातमा सहजीकरणका लागि कोलकातामा नेपाल सरकारले महावाणिज्य दूतावास खोलेको छ। दिल्ली स्थित नेपाली दूतावासपछि भारतभरिमा कोलकातामा मात्रै नेपालको सरकारी प्रतिनिधित्व रहने कार्यालय छ। महावाणिज्य दूतावासले कोलकाता र हल्दिया बन्दरगाहबाट हुने आयात निर्यात व्यापार र पारवहनलाई सहज बनाउने काम गर्दै आएको छ।
मालवस्तुहरू चाहिँ यहाँ कलकत्तामा, यहाँको पोर्टमा, बन्दरगाहहरूमा अथवा भारतीय टेरिटोरीभित्र चाहिँ होल्डिङमा नपरुन् भन्नेतर्फ चाहिँ हामी अत्यन्त सचेत ढङ्गले काम गरिआएका छौँ। र कोही कसैको पनि त्यो इस्यु आयो नेपाली आयातकर्ताहरूको भनेपछि त्यो सामानलाई जतिसक्दो छिटो यहाँबाट फास्टेस्ट क्लियरिङ गरेर अनि नेपालको नाका, तोकिएको नाकासम्म, भन्सार बिन्दुसम्म उहाँहरूले जहाँ आयात गर्ने भन्नुभएको छ त्यहाँसम्म पुर्याउने काममा चाहिँ हामीले अत्यन्त सक्रियतापूर्वक सहजीकरण गरिआएका छौँ।
गएको मार्चसम्म एक वर्षको अवधिमा नेपालले कोलकाता बन्दरगाह हुँदै 1451 कन्टेनर सामान निर्यात गरेको छ।
कोलकाता हुँदै सबैभन्दा बढी चीनबाट सामान आउने गरेको छ। कोलकाता आइपुगेका सामानलाई छिटो र झन्झट रहित तरिकाले नेपालको भन्सार बिन्दुसम्म पठाउन महावाणिज्य दूतावासले गर्दै आएको प्रयासले पछिल्लो समय समस्या कम हुँदै गएको व्यवसायी बताउँछन्।
कलकत्ताबाट क्लियरेन्स गर्दाखेरि आजको दिनमा कतै प्रब्लम हुँदैन। डकुमेन्ट आउने बित्तिकै जहाज लाग्छ, आज लाग्यो भने कन्टेनर झऱ्यो भने हाम्रो नेक्स्ट डे नै माल निस्किन्छ। यदि पार्टीले ढिला डकुमेन्ट पठायो भने मात्रै डेमरेज लाग्छ, नत्र लाग्दै लाग्दैन। आजको दिनमा डेमरेज पनि शून्य भयो। अनि आजको दिनमा क्लियरेन्समा कतै केही प्रब्लम छैन, कस्टमले त्यति नै कोअपरेसन गरेको छ।
नेपाल भारत पारवहन सन्धिले कोलकाताबाट नेपालको सीमासम्म तेस्रो मुलुकबाट आएको सामान लैजान 15वटा सडक रुट दिएको छ। ती रुटहरूमा सुखिया पोखरी, पानीट्याङ्की, गलगलिया, जोगबनी, भीमनगर, जयनगर, भिट्टामोड, रक्सौल, सुनौली, बढनी, जरवा, नेपालगञ्ज, टिकोनिया, गौरीफन्टा र बनबासा भन्सार हुन्। तर वीरगञ्ज, जोगबनी, काकडभिट्टा, सुनौली, नेपालगञ्ज, गौरीफन्टा बाहेकका रुट खासै प्रयोगमा छैनन्। नेपालका लागि सर्वाधिक आयात वीरगञ्जबाटै हुन्छ। कोलकाताबाट वीरगञ्ज वा अन्य प्रमुख भन्सारसम्म जाने सडक रुट धेरै वर्ष पहिला निर्धारण गरिएका छन्। भारतमा पछिल्लो समय द्रुत गतिका फराकिला राजमार्गको विस्तार भएको छ। कोलकातामा आइपुगेको कन्टेनरलाई सुविधासहित छिटो नेपाल पुर्याउन नयाँ स्थल रुटको अध्ययन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि कोलकाताबाट राजेश मिश्रको रिपोर्ट।
दुई दशक यता वर्षेनी कुल बजेटमा पुँजीगत बजेटको हिस्सा घट्दो छ। त्यसमाथि छुट्याएको बजेट पनि न्यून खर्च हुने गरेको छ। त्यति मात्रै होइन, आर्थिक वर्षको अन्तिम खर्च हुने प्रवृत्तिले प्रतिफल दिन सकेको छैन। गरेको लगानीले राजस्व वृद्धि गर्न नसकेपछि अहिले सरकार ऋणको साबा ब्याज भुक्तानी गर्न पनि ऋण लिनुपर्ने अवस्थामा छ।
चालु आर्थिक वर्षको अहिलेसम्म सरकारले 8 खर्ब 70 अर्ब राजस्व सङ्कलन गर्दा 7 खर्ब 96 अर्ब साधारण खर्च मात्रै गरेको छ। सरकारले जेठ 15 गते सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा 12 खर्ब 60 अर्ब राजस्वको लक्ष्य लिएकोमा 11 खर्ब 40 अर्ब साधारण खर्चतर्फ विनियोजन गरेको छ। यी दुई तथ्याङ्कले के देखाउँछ भने सरकारको राजस्वले साधारण खर्च धान्नै हम्मे हम्मे छ। चालु आर्थिक वर्षको बजेटमा र आगामी आर्थिक वर्षको बजेटमा कुल बजेटको 18% हाराहारी मात्रै पुँजीगततर्फ विनियोजन गरिएको छ। एक त कम बजेट विनियोजन, त्यसमाथि खर्च हुँदा विनियोजन बजेटको 60% मात्रै खर्च हुने गरेको छ। महालेखा परीक्षकको 61औं प्रतिवेदन हेर्ने हो भने पुँजीगत बजेटको 30% आर्थिक वर्षको अन्तिम महिनामा र 15% अन्तिम हप्तामा खर्च भएको देखाएको छ। यसबाट न्यून पुँजीगत बजेटको पनि सदुपयोग भएको देखिँदैन।
त्यत्रो उच्च ब्याज दरमा सरकारले ऋण लिएर त्यो पुँजीगत खर्च पनि राम्रोसँग गर्न नसक्ने, अपव्यय हुने, अन्तिम एक हप्तामा खर्च गर्ने होइन। यसले गर्दा हाम्रो अर्थतन्त्रको यो उत्पादनशील क्षमता, हाम्रो अर्थतन्त्रको प्रभावकारिता एकदम क्षीण भएको छ। चालु खर्चले सरकारलाई मात्रै असर गर्ला, तर पुँजीगत खर्च भने यस्तो हो, यसले निजी क्षेत्रको आर्थिक गतिविधिलाई पनि असर गर्छ।
राजस्वले चालु खर्च धान्नै हम्मे हम्मे भएको समयमा सरकारले सानादेखि ठुला आयोजनालाई अगाडि बढाउन मात्र होइन, विगतमा लिएको ऋणलाई राजस्व आउने क्षेत्रमा सदुपयोग गर्न नसक्दा अहिले ऋणको किस्ता तिर्न समेत ऋण लिनु परेको हो।
सरकारको पैसा कहाँ जानुपर्छ भने सरकारको पैसा भनेको राजस्व आउने ठाउँमा जानुपर्छ, ऋण तिर्न सक्ने ठाउँमा जानुपर्छ। उहाँहरूको समस्या कहाँ हो भने सभा हल कतिवटा बनाइयो, 56वटा, एयरपोर्ट कतिवटा बनाइयो, सम्झिनुहुन्छ एयरपोर्टहरूको कथाहरू, जहाँ भित्ता के अरे जहाँ जग्गा थियो त्यहाँ एयरपोर्ट बनाउने एउटा चलन थियो।
सन् 2012-13मा 5 खर्ब 53 अर्ब रहेको नेपालको सार्वजनिक ऋण 2017-18मा 9 खर्ब 17 अर्ब पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाउँछ। त्यसपछिका 3 वर्षमै यो बढेर दोब्बर अर्थात् 18 खर्बमाथि पुगेको थियो। अहिले 24 खर्ब पुगिसकेको छ, जुन कुल ग्रास्त उत्पादनको 42% हो। सरकारले आन्तरिक ऋणको मात्र होइन, दात्री निकायसँग ऋण लिएका आयोजनाले समेत प्रतिफल दिन सकेको छैन।
पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी, हुलाकी राजमार्ग, नागढुङ्गा सुरुङमार्ग, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, सुनकोशी मरिन ड्राइभ जस्ता अरबौं रुपियाँ खर्च गरिएका आयोजना सम्पन्न नहुँदा र भएका आयोजनाले पनि प्रतिफल नदिँदा सरकारलाई ऋणको सावा ब्याज तिर्न पनि ऋण लिनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा सम्पन्न 18औं लोकसभा चुनावको मतगणना आज हुँदैछ। निर्वाचन आयोगका अनुसार अहिले केही बेरमा मतगणना सुरु हुनेछ। लोकसभाका 543 वटै सीटको मत परिणाम आज रातिसम्म सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ। संसारकै ठूलो लोकतन्त्र भएको मुलुकको मत परिणाममाथि विश्वकै नजर रहेको बताइएको छ। मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। 7 चरणमा भएको मतदानमा करिब 64 करोड 20 लाख मतदाताले मतदान गरेको निर्वाचन आयुक्त राजीव कुमारले जानकारी दिएका छन्। यसपटकको लोकसभा चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्स एनडीएले बहुमत ल्याउने प्रक्षेपण गरिएको छ। पोल एजेन्सीले गरेको एक्जिट पोलका आधारमा एनडीएले 543 मध्ये 355 देखि 380 सीट जित्ने अनुमान छ। त्यस्तै राहुल गान्धी नेतृत्वको विपक्षी इन्डिया गठबन्धनले 120 सीट जित्ने प्रक्षेपण गरिएको छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
अमेरिका र वेस्ट इन्डिजमा जारी नवौं संस्करणको आईसीसी टी-20 विश्वकप 2024मा दक्षिण अफ्रिकाले विजयी सुरुवात गरेको छ। समूह डीमा रहेको दक्षिण अफ्रिकाले श्रीलङ्कामाथि 6 विकेटको जित हासिल गरेको हो। नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम न्युयोर्कको पिच ब्याटिङका लागि निकै असहज देखियो। टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले 19 ओभर 1 बलमा सबै विकेट गुमाएर 77 रन मात्र बनाउन सक्यो। कुशल मेन्डिसले 30 बलमा सर्वाधिक 19 रनको योगदान दिए। एन्जेलो म्याथ्युज 16 र कामिन्टु मेन्डिसले 16 रन बनाएका थिए। दक्षिण अफ्रिकाका एनरिक नोर्जेले 4 विकेट लिए। केशव महाराज र कागिसो रबाडाले 2-2 विकेट लिए। 78 रनको सामान्य लक्ष्यसहित ब्याटिङ गरेको दक्षिण अफ्रिकाले जित हासिल गर्न 16 ओभर 2 बल ब्याटिङ गर्दै 4 विकेट गुमाउनु पर्यो। क्विन्टन डी ककले 20 रन बनाए। ट्रिस्टन स्टब्सले 13 रन र कप्तान एडन मार्क्रमले 12 रन जोडेका थिए। हेनरी क्लासेन 19 रनमा अभिजित रहे। श्रीलङ्काका लागि वानेन्दु हसरङ्गाले 2 विकेट लिएका थिए। आईसीसी पुरुष टी-20 विश्वकप 2024 अन्तर्गत समूह सीको खेलमा अहिले अफगानिस्तान र युगान्डा बीच खेल जारी छ। प्रोभिडेन्स स्टेडियम गोयानामा युगान्डाका कप्तान ब्रायन मसाबाले टस जितेर फिल्डिङ रोजेका थिए। पहिला ब्याटिङ गरेको अफगानिस्तानले आक्रामक ब्याटिङ गरेको छ। उसले 18 ओभरमा 4 विकेटको क्षतिमा 174 रन बनाएको छ। इब्राहिम जाद्रान र रहमान उल्लाह गुरबाजले पहिलो विकेटका लागि 154 रनको शतकीय साझेदारी गरे। दुवै ओपनरले टी-20 विश्वकपमा आफ्नो पहिलो अर्धशतक समेत प्रहार गरिसकेका छन्। जाद्रानले 46 बलमा 70 रनमा आउट भए। गुरबाजले 45 बलमा 76 रन जोडे। युगान्डाका कप्तान मसाबाले 2 विकेट लिएका थिए। टी-20 विश्वकपमा युगान्डाको यो पहिलो खेल हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।